नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक। यति बेला मसँग हुनुहुन्छ नेपाली अग्रज खेलाडीहरूको छाता संस्था नेपाल भूतपूर्व खेलाडी मञ्चका निवर्तमान अध्यक्ष एवं 19औं संस्करण पोखरा म्याराथन समारोह व्यवस्थापन समितिका संयोजक हरिप्रसाद पराजुली। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
19औं संस्करण फागुन 3 गते पोखरामा हुँदैछ। पोखरा म्याराथनको यो तयारी चाहिँ कसरी चलिरहेको छ?
आगामी फागुन 3 गते 19औं सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन हामी अगाडि बढाउँदैछौँ। तयारी अत्यन्तै भव्यताका साथ अगाडि बढिरहेको छ। 25वटा उपसमिति, 6वटा अन्तर्राष्ट्रिय उपसमितिहरूले आफ्नो क्षेत्रमा रहेर काम गरिरहनु भएको छ। मुख्य प्रायोजक सफल दुधले पनि आफ्नो ब्रान्डिङहरू गरिरहेको छ। हामी सचिवालयदेखि उपसमितिका कार्यहरू, रुट व्यवस्थापनका कुराहरू, यी सबै कुराहरू भव्यताका साथ अगाडि बढिरहेका छौँ। निरन्तर हाम्रो साथीहरू अगाडि बढिरहनु भएको छ। हामी अन्तर्राष्ट्रिय जगतमा कम्युनिकेसन गर्ने सवालमा र हाम्रो नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गर्ने सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन एम्स, हाम्रो यो म्याराथन अर्गनाइजरहरूको छाता संस्था एम्सको क्यालेन्डर, हामी सदस्य भएसँगै क्यालेन्डर र वर्ल्ड म्याराथनले यसको चाहिने रेजिस्ट्रेसनको कार्यहरू अगाडि बढाइरहेको छ।
तपाईँ यहाँ अध्यक्ष हुँदा पनि 3 वर्ष यहाँकै नेतृत्वमा सफलतापूर्वक म्याराथन सम्पन्न गर्नुभयो र अहिले निवर्तमान भएर पनि तपाईँ एउटा टिममा बसेर अझै महत्त्वपूर्ण भूमिकामा रहेर काम गर्दै हुनुहुन्छ।
यस।
त्यो ठाउँमा रहेर र यो अहिलेको ठाउँमा रहेर हेर्दाखेरि आफूलाई कतिको उत्साहित पाउनु भएको छ?
अब यसमा खास गरी के छ भने नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गरेको पोखरा अन्तर्राष्ट्रिय म्याराथन हो, यो इभेन्ट हो। यो मुख्य इभेन्टलाई पोखराको समृद्धि र खेलाडी उत्पादनको हाम्रो स्लोगन भएको हुनाले पदसँग भन्दा पनि कार्य सम्पन्नसँगको कुरा ठुलो रहन्छ। हिजो अध्यक्षको जिम्मेवारीले कार्य गर्दै गर्दाखेरि किनभने हिजो त्यहाँ चुनौतीहरू थिए, केही अवसरहरू थिए, अब ती कुराहरूलाई मैले फेरि सँगसँगै लिएर जानुपर्ने। जस्तो विगत 2 वर्षमा हामीले एम्सको सदस्यता पायौँ। एम्सको सदस्यता पाउँदै गर्दाखेरि मैले 2024 नोभेम्बरमा एम्सको वर्ल्ड कङ्ग्रेसमा भाग लिएर पनि आएँ। त्यहाँ धेरै कुराहरू सिक्ने मौका पाएँ। अन्तर्राष्ट्रिय सदस्यता भइसकेको कारणले गर्दाखेरि धेरै अन्तर्राष्ट्रिय चुनौती, म्याराथनको चुनौती, त्यहाँ चाहिँ हेल्थ एन्ड सेफ्टीका कुरादेखि लिएर वेल म्यानेजमेन्ट गर्नुपर्ने दायित्व पनि मैले सदस्यता हुँदै गर्दा र मैले यो भियतनाममा वर्ल्ड कङ्ग्रेसमा भाग लिँदै गर्दाखेरि सिकेका अनुभवहरूलाई फेरि यो ग्रेजुअली लिएर जानुपर्छ भनेर मलाई त्यस्तो पदीय भन्दा पनि यो इभेन्टलाई हामीले एकदमै निरन्तर रूपमा हामीले पदीय भन्दा पनि जिम्मेवारीको हिसाबले यसलाई थप उचाइमा लानुपर्छ भन्ने दृष्टिकोणले अगाडि बढाइएको छ। त्यसमा मलाई खास चाहिँ त्यस्तो फरक लागेको छैन। हिजो अध्यक्ष हुँदा, अहिले निवर्तमान हुँदा मेरो एकै नाचको शैलीले मैले अगाडि बढाइरहेको छु।
अब 19औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथनमा अहिले नयाँ विषय चाहिँ के हुनेछ, यहाँका खेलाडीहरू, यहाँ आउने खेलाडीहरूले के नयाँ कुराहरू पाउनेछन् र अहिलेसम्मको सहभागिताको अङ्कको हिसाबले भन्नुपर्दा त के पाउनु भएको छ?
अहिलेसम्मको जुन अब एम्स अन्तर्गत गइसकेपछि हामी विगत 2 वर्ष अगाडिदेखि एउटा चिप्स र सेन्सरको प्रयोग गर्दै गयौँ र हामीले वेबसाइटहरूलाई अपडेट गर्दै गयौँ अनि हामी सफ्टवेयरहरू चाहिने रेजिस्ट्रेसनका सफ्टवेयरहरू बनाउँदै गयौँ। यसरी IT friendly बनाउँदै गर्दाखेरि हामी अनलाइन दर्ता, अब हामी फिजिकली दर्ता गर्दैनौँ, गत वर्ष पनि हामीले गरेनौँ र अहिले पनि गरिरहेका छैनौँ। र यसो गर्दाखेरि अहिले पनि हामीसँग 16वटा कन्ट्रीबाट म्याराथनतर्फ 77 दर्ता, 77 जनाको दर्ता भइसकेको छ। यस्तै टोटल इभेन्टमा 179 जना, करिब करिब 180, अब अहिलेसम्म हेर्दाखेरि 180 प्लसमा अनलाइन रजिस्ट्रेसन भइसकेको छ। मलाई लाग्छ हामी धेरै उच्चतम रूपले यो इन्टरनेसनल्ली हामी चाहिँ सिस्टममा अगाडि बढाइरहेका छौँ। र फरकका कुराहरू भन्नुपर्दाखेरि हामी गत वर्ष 2वटा सेन्सर राखेका थियौँ भने अहिले हामी 4वटा सेन्सर मेसिन राखेर विथ चिप्स हामीले कार्यक्रमलाई, म्याराथनलाई अगाडि बढाउँछौँ।
यसका साथसाथै नेपाल भूतपूर्व खेलाडी मञ्चले एउटा मासिक दौड र साप्ताहिक दौड एउटा पार्क रनको कन्सेप्टलाई पनि अगाडि सारेछ। यो खालको गतिविधिहरूले पोखराको खेलकुद या गण्डकी प्रदेशको खेलकुदलाई कस्तो खालको प्रभाव पार्छ खेलकुदमा, र त्यो पार्क रन या मासिक दौडको आयोजना के कारणले चाहिँ यहाँहरू सुरु गर्नुभयो?
निश्चय पनि अब यो पार्क रन र मासिक दौडको कन्सेप्ट चाहिँ हामी के भने हाम्रो उद्देश्य नै पहिला कुरो खेलाडी उत्पादन गर्ने, म्याराथनको सँगसँगै अब धावक खेलाडीहरू उत्पादन गर्ने भन्ने उद्देश्य रहेको हुनाले हामी धेरै प्रोजेक्टहरू गर्न कोसिस गऱ्यौँ होइन। अब यसलाई एउटा एकाडेमीको रूपमा पनि लैजाउँ भनेर केही छलफल पनि हामीले गत वर्ष गरेका थियौँ र अहिले अब संसारभरि एउटा पार्क रनको कन्सेप्ट आयो है। कोभिड पछि तपाईँ बच्चाहरू घरमा बस्ने, अब टिभी मोबाइल मा अलिकति बढी केन्द्रित हुने, त्यसले गर्दाखेरि एकदम मोनोटोनस रूपमा बच्चाहरू चाहिँ मेन्टल्ली विक भएको जस्तो पनि फिल गऱ्यौँ र यो अन्तर्राष्ट्रिय बजारलाई हेर्दाखेरि यो खालको मासिक दौड र साप्ताहिक दौडको कन्सेप्टमा गइयो भने केटाकेटीहरू बालबच्चाहरू बाहिर आउने बित्तिकै एउटा समूहमा मिक्सअप हुने र अनि दौड सुरु गर्दाखेरि उनीहरू फिजिकल्ली चाहिँ तन्दुरुस्ती हुने, मेन्टल्ली फ्रेस हुने यो कारणले गर्दाखेरि अब हामीले यो प्रोजेक्ट लानुपर्छ भनेर हामीले अगाडि बढायौँ। एउटा पहिलो एपिसोड हामीले अस्ति पुसमा गऱ्यौँ। अब माघ 19 गते हामी दोस्रो एपिसोड गर्दैछौँ। यस कार्यक्रमको लागि विशेषतः पोखरा महानगरले विशेष गरी अब मेयर साहबले अत्यन्तै चासोको रूपमा लिनुभएको छ र अब हामी यसको फेज भनेको अहिले क्रमशः हामी वडा वाइज अब यो पोखराको पनि समृद्धिको कुरा नै गाँसिएको हुनाले हामीले पोखरा महानगरसँग टाइअप गरेर उहाँहरूको मनोबल अनुसार चाहिँ हामी अगाडि बढिराखेका छौँ। अहिले हामी 33 वडामा जान्छौँ, त्यसपछि क्रमशः हामी पनि अभ्यस्त हुँदै जान्छौँ र साप्ताहिक अब एउटा पार्कमा गर्ने अथवा अब सबैलाई पोखरामा आएर दौड भन्न पनि अप्ठ्यारो हुन्छ। त्यसकारण हरेक वडा वडा हरेक कुना कुनामा गएर यसलाई चाहिँ हामी यो मासिक र साप्ताहिक रनको कन्सेप्टलाई अगाडि बढाउँछौँ। यो म्यासिभली अत्यन्तै राम्रो छ। यसमा अब व्यवस्थापकीय क्षमता पनि हाम्रो मजबुत हुँदै जान्छ। मलाई लाग्छ यसमा पोखरा महानगर मेयर साहबले साथ दिइरहनु भएको छ। पक्कै पनि यसले धेरै राम्रो दिन्छ।
यहाँले पोखराको लागि स्वास्थ्यका लागि भन्ने नाराहरू दिँदै विगत वर्षहरूमा पोखरा म्याराथन, अन्तर्राष्ट्रिय म्याराथन सम्पन्न गर्नुभएको थियो, तर यो पटकको नारा केही फरक छ। नियमित रूपमा अन्तर्राष्ट्रिय हवाई उडान भन्ने छ। त्यो नारा दिनुको पछाडिको उद्देश्य के हो र त्यो नाराले चाहिँ पोखरालाई पक्कै के अन्तर्राष्ट्रिय उडान गर्नको लागि सहज वातावरण बन्ला भन्ने ठान्नुहुन्छ?
अवश्य पनि यो त अब एउटा कस्तो भने हैमा हस्ते हो। अब अहिले पोखरामा अन्तर्राष्ट्रिय म्याराथन के अरे अन्तर्राष्ट्रिय एयरपोर्ट चाहिँ बनिरहेछ, विमानस्थल बनिरहेछ। अब कुनै बेलामा विमानस्थल बनेन भनेर हामी पनि लाइनमा बस्यौँ, एउटा आन्दोलन जस्तै गरेर बसियो। अब त्यो एयरपोर्ट बन्यो, एयरपोर्ट बनिसकेपछि अब अन्तर्राष्ट्रिय उडानहरू नियमित नभएको अवस्थामा अब एउटा राज्यलाई नै भार पर्ने किसिमले चाहिँ नि यो अब अहिले आइरहेको हुनाले अब हामी यो म्याराथनको तर्फ हामी इन्टरनेसनल म्याराथन हुँदै गर्दा हामीसँग अन्तर्राष्ट्रिय धावकहरू आउनुहुन्छ। अन्तर्राष्ट्रिय धावक आउँदा डाइरेक्टली पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँहरूले अवतरण गर्न पाउनुभयो भने यसको सहजताले गर्दाखेरि हाम्रो म्याराथनको पनि माइलेज जाने, म्याराथनको सहभागिता बढ्ने, पोखरा म्याराथनमा सहभागिता बढ्दै गर्दाखेरि अब यहाँको पर्यटन विकास र यो आर्थिक उन्नति पनि जोड्न जाने हुँदाखेरि हामीले यो यसका निम्ति अब यो त राज्यलाई हामीले एउटा चाहिने चासो जगाएको कुरा हो। म्याराथनको माध्यमबाट यो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडानहरू, अन्तर्राष्ट्रिय उडानहरू हुनुपर्छ, जसका कारणले गर्दा हामी खेलाडी आउँछन्, खेलाडीसँग जोडिएर अरू फेरि उहाँका अब भनौँ न भाइ साथीहरूसँगै आउँछन्। अनि त्यसले गर्दाखेरि हाम्रो यो व्यवसाय पर्यटन व्यवसायसँग जोडिने हुँदाखेरि अब यो एउटा यो चाहिँ पोखरा अन्तर्राष्ट्रिय म्याराथन के अरे विमानस्थललाई पोखरा अन्तर्राष्ट्रिय म्याराथनले पनि चाहिँ यो सहयोग र सद्भाव राख्नका निम्ति पनि हामीले यो खालको स्लोगन राखेका छौँ।
पोखरा म्याराथन देशकै जेठो म्याराथन र पोखरा म्याराथन एउटा चर्चित म्याराथन पनि बनिसकेको, राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा यहाँले भनिसक्नुभएको छ। एम्स पनि यसमा जोडिएको छ र एम्सकै कारणले पनि धेरै अन्तर्राष्ट्रिय खेलाडीहरू चाहिँ धावकहरू पोखरा आउने क्रम बढेको छ। र यो भनिरहँदा अब पोखरालाई दौडै दौडको सहरको रूपमा विकास गर्नको लागि र खेलाडी उत्पादन गर्नको लागि तपाईँ एउटा पूर्व अन्तर्राष्ट्रिय खेलाडी पनि भएको हैसियतले एउटा खेल विज्ञको रूपमा अहिले गण्डकी प्रदेशमा खेलकुदलाई कसरी तपाईँले हेर्नु भएको छ र यो कसरी अगाडि बढ्यो?
अब यस सन्दर्भमा पहिलो कुरो, अब म पूर्व अन्तर्राष्ट्रिय खेलाडी अथवा हाम्रो संस्थामा पूर्व अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरू धेरै हुनुभएको कारणले खेलकुदको गतिविधिलाई कन्टिन्युटी गर्ने र खेलाडी उत्पादनै हाम्रो चाहिँ एउटा एसोसिएट चाहिँ कार्यक्रम रहेको हुनाले अब हाम्रो चाहिँ अभ्यस्त अथवा हाम्रो कार्यक्रमले वास्तवमा समग्र खेलकुद निकाय, सरकारी खेलकुद निकायहरूलाई अत्यन्तै यो टेवा पुग्छ। हामीसँग एउटा विज्ञता पनि रहेको छ। अब हाम्रो विज्ञताले गर्दा हामीले काम गरिरहेको हुनाले अब काहीँ न काहीँ अब हामीसँग प्रदेशमा अथवा राष्ट्रिय रूपमा हुने राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगिताहरूमा पनि हामीले एउटा भोलिन्टियरली काम गरेर प्रत्यक्ष रूपमा संस्थाको तर्फ, व्यक्तिगत तर्फबाट पनि हामीले काम गरेर खेलकुदको विकासका निम्ति हामीले टेवा पुर्याइ नै रहेका छौँ र काहीँ न काहीँ हामी जोडिएका छौँ। सरकारी कार्यक्रमहरू पनि हामी भाग लिन्छौँ र यसरी आफूसँग भएको सिप र ज्ञानलाई यो अन्ततः हामीले यो संस्थामा रहिरहँदा पनि सरकारी निकायहरूसँग कनेक्सन भएर अगाडि बढिरहँदाखेरि पक्कै पनि यो खेलकुदलाई टेवा पुग्छ। सरकारी अब खेलकुदका निकायहरूलाई पनि सहयोग पुगिरहेको अनुभव गरेको छु मैले।
अब हामी फागुन 3 गते 19औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन गर्दैछौँ र यहाँले हामीले पहिला पनि हेर्ने गर्थ्यौँ 10,000भन्दा बढी माथि यहाँका खेलाडीसहित पोखरेलीहरू सँगसँगै दौडिने एउटा भइरहेको छ। र अब यो 19औं संस्करणमा कति नागरिकहरू मैदानमा आउनेछन् या उहाँहरूलाई त्यहाँसम्म आउनको लागि नेपाल भूतपूर्व खेलाडी मञ्चको तर्फबाट तपाईँ निवर्तमान अध्यक्षको हैसियतले के आह्वान गर्नुहुन्छ?
हाम्रो आह्वान चाहिँ के छ भने अब पोखरा म्याराथनलाई अझै पनि ग्रासरुटमा पुर्याउनुपर्छ भन्ने दृष्टिकोणले हामी हरेक गाउँ गाउँमा टोल विकास संस्था, आमा समूह, महिला समूहदेखि लिएर हरेक क्लब सङ्घ संस्थाहरूसँग पनि कोअर्डिनेसन भइरहेछ। हामीलाई अझै अत्यन्तै साथ दिनुभएको छ र अझै पनि नजिकको भन्दा पनि अझ अलि परको सङ्घ संस्थाहरूलाई ल्याएर पोखरा म्याराथन हेर्ने, अन्तर्राष्ट्रिय खेलाडी हेर्ने, राष्ट्रिय खेलाडी हेर्ने, त्यसमा चाहिँ नि त्यो संयोजनका निम्ति हामी अब एउटा हाम्रो सङ्घ संस्था समन्वय समिति पनि छ, त्यो समितिले काम गरिरहेछ र त्योसँग हाम्रा प्रचार सामग्रीहरू लगेर उहाँहरूले गर्ने कार्यहरूको निम्ति अगाडि बढिरहनु भएको छ। हामी बढाइरहेका छौँ र खास गरी अब यसो गरिरहँदा के छ भने एउटा कल्चरल चाहिँ नि हाम्रो नेपालको कल्चर के हो, यहाँको स्पिरिट के हो भन्ने कुराहरू अब अन्तर्राष्ट्रिय खेलाडीहरू, राष्ट्रिय खेलाडीहरूले एउटा पोखराको पहिचान, नेपालको पहिचान र अब हामी फेवातालको किनार, माछापुच्छ्रेको काख हुँदै विभिन्न ताल तलैया, मठ मन्दिर, मस्जिद लगायत धेरै ठाउँ है, अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भएरै हामी चाहिँ यो दौडको रुट मापन गरिरहेछौँ, त्यही अनुसार अगाडि बढ्छौँ र यही हिसाबले यो हामी अब 10,000 भन्दा अब 15,000तिर हामी गइरहेछौँ। कोहीले रङ्गशालामा आएर दौडिन्छ हुनुहुन्छ भने कोही चाहिँ हाम्रो रुटमा पर्ने विभिन्न पोइन्टहरूमा सहभागी भएर उहाँहरूलाई बाजागाजासहित तालीले स्वागत गर्नुहुन्छ। त्यो पनि उहाँहरूको म्याराथन दौडाइ हो, म्याराथनमा प्रत्यक्ष सहभागिता हो। यसरी हामी 15,000 प्लस दौडिन्छ पोखरा, स्वास्थ्यको लागि पोखराको लागि भन्ने नारा त छँदैछ। त्यसमा हाम्रो दुईटा एडिसन कार्यक्रम हो। अब पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा डाइरेक्ट चाहिँ इन्टरनेसनल फ्लाइट होस् र मासिक र साप्ताहिक दौड कार्यक्रम अहिले दुईटा प्रोजेक्टलाई हामीले अलिकति छुट्टै ढङ्गले लिएर गइराखेका छौँ। पोखरा अन्तर्राष्ट्रिय म्याराथनको आफ्नो स्पिरिट अन्तर्राष्ट्रिय जगतमा यसले पार्न सकेको प्रभाव र अझै पार्नुपर्ने प्रभावका निम्ति हामी निरन्तर अगाडि बढिरहेछौँ। सबैलाई यस सन्दर्भमा सबैलाई अब हामीलाई साथ दिनुहुने विभिन्न सङ्घ संस्था, प्रायोजन, मुख्य प्रायोजन, विभिन्न व्यक्ति, यहाँ हामीलाई साथ दिनुहुने युके, अस्ट्रेलिया, युएसए, हङकङ, यी लगायत विभिन्न जापान लगायत विभिन्न राष्ट्रमा रहेका हाम्रा पोखरेली लगायत नेपालिज सङ्घ संस्थाहरूले पनि अत्यन्तै प्रत्यक्ष सहयोग गर्नुभएको छ। त्यसका निम्ति पनि अझै साथ र सहयोग र अझ उहाँहरूले अब फाइनेन्सियली पनि सपोर्ट गर्नुहुन्छ। त्यसरी यो म्याराथनमा आएर प्रत्यक्ष रूपमा वार्षिक क्यालेन्डर बनाएर उहाँहरू यहाँ प्रत्यक्ष दौडिन आएर साथ पनि दिनुभएको छ। र म यो तपाईँको pokharasports.comबाट पनि यही म्यासेज दिन चाहन्छु। आगामी फागुन 3 गते 15 फेब्रुअरी 2025 मा हामी सँगै दौडन्छ पोखरामा सहभागी हौँ। पोखरा अन्तर्राष्ट्रिय म्याराथनलाई सफल पारौँ। यी नै कुराहरू राख्दछु।
धन्यवाद यहाँलाई कुराकानीमा जोडिनुभयो।
Thank you.